सप्तरी र सुनसरी जिल्लाको सिमानामा पर्ने कोशी ब्यारेज निरन्तरको वर्षाले यति बेला सप्तकोशी नदीमा पानीको बहाव 3 दशक यताकै उच्च भएको छ। शनिबार बिहान 8 बजे नै 4,18,285 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मापन गरिएसँगै ब्यारेजको 56 वटै ढोका खोलिएको छ। अहिले दिउँसो 1 बजे गरिएको मापन अनुसार 5,21,455 क्युसेक पानीको बहाव पुगेको छ। अझै पानीको बहाव बढ्दो रहेको ब्यारेज प्रशासनले जनाएको छ। उता बिहार स्थित जल संशोधन विभागले पानीको बहाव 7 लाख नजिक पुग्ने अनुमान गर्दै हाई अलर्ट जारी गरेको छ। विभागले 6,81,000 क्युसेक पानीको बहाव हुन सक्ने अनुमान गर्दै पानीको बहाव यही अनुरूप पुगेमा त्यसले नसोचेको क्षति हुन सक्ने भन्दै सचेत रहन सबैमा आग्रह गरेको छ। सन् 1962मा सप्तकोशी नदीमा ब्यारेज निर्माण हुँदा 9,50,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव क्षमता कायम गरिएको थियो। भारतको कोलकाता स्थित जोसेफ एन्ड कम्पनीले सन् 1952देखि 10 वर्ष लगाएर ब्यारेजको निर्माण गरेको थियो। त्यति बेला नदीमा बालुवा जमेको थिएन, तर अहिले नदीमा बालुवा जमेर बहाव क्षमतामा निकै ह्रास आएको प्राविधिकहरू बताउँछन्। ब्यारेज प्रशासनका अनुसार निर्माण भएको 6 वर्षपछि 5 अक्टोबर 1968मा कोशी ब्यारेजमा अहिलेसम्मकै सबैभन्दा बढी बहाव 9,13,000 क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो। त्यति बेला कोशीको पुल समेत थर्किएको थियो, तर कुनै किसिमको दुर्घटना भन्ने भएको थिएन। त्यसपछि अत्यधिक बहाव 12 अगस्त 1990मा 5,09,500 क्युसेक पानीको बहाव मापन भएको ब्यारेज प्रशासनको तथ्याङ्कमा छ। कोशी ब्यारेजमा अहिलेसम्म 1.5 लाख क्युसेक बहाव हुने बित्तिकै खतराको सूचक भन्दै रातो झण्डा र 2 लाख पुगेपछि रातो बत्ती बाल्ने गरिएको छ। पछिल्लो पटक 2080 साउन 29 गतेमा ब्यारेजमा 4,62,000 क्युसेक पानीको बहाव रेकर्ड गरिएको थियो। यति बेला 34 वर्षपछि शनिबार दिउँसो 5,21,455 क्युसेक पानीको बहाव मापन भएको हो। 2065 साल भदौ 2 गते भने ब्यारेजमा पानीको बहाव 1,60,562 क्युसेक रहँदा सुनसरीको पश्चिम कुसाहा स्थित पूर्वी तटबन्ध भत्किएको थियो। त्यति बेला पश्चिम कुसाहामा बाढी पसेर सुनसरीको पश्चिम कुसाहा स्थित श्रीपुर, जब्दी, हरिपुर र लोकी गाविसका 42,000 सर्वसाधारण घरविहीन भएका थिए भन्ने छिमेकी भारत बिहारका एक दर्जन जिल्ला जलमग्न भएको थियो।